त्यो चाहिँ के हो त? आदमको कारण आयो। अब हाम्रो जीवनमा के हुन्छ त? सबैभन्दा पहिले तपाईँ र मैले प्राकृतिक ल, प्रकृतिको नियमलाई, नेचुरल ललाई तोड्यौँ भने बिमार आउँछ। जस्तै हामीले के गर्नु पर्यो? अब अहिलेको साइन्सले भन्छ 7 घन्टा सुत्नु अरे, कहाँको 8 घन्टा सुत्नु अरे, 8 घन्टा काम गर्नु अरे, 8 घन्टा रमाइलो गर्नु, अल टुगेदर 24 घन्टा भयो। अनि अहिलेको मान्छेले चाहिँ निश्चित गरेको ल नियम चाहिँ के हो त? 8 घन्टा सुत्ने, 8 घन्टा रमाइलो गर्ने, घुम्ने, उठ्ने, हिँड्ने, अनि 8 घन्टा चाहिँ काम गर्ने। अनि प्राय सबै देशमा कम्पनीको अनि विभिन्न अब जान्दिनँ मलेसिया, गल्फ कन्ट्रिजमा अब 8 घन्टाभन्दा ज्यादा लाउला, तर प्रजातान्त्रिक देशहरूमा प्राय अफिस टाइम 8 घन्टा हुन्छ, फ्याक्ट्री टाइम 8 घन्टा हुन्छ, होइन? 8 घन्टा, 8 घन्टा के हो त? यो मानिसले राखेको ल। अब हामीले त्योभन्दा ज्यादा गऱ्यौँ भने के हुन्छ? थाक्छौँ हामी, होइन? अनि प्राकृतिक नियम नि के हो त? हामीले अब 7-8 घन्टा म जान्दिनँ, निद्रा पुग्ने गरी सुत्नु पर्यो। तर हामी निद्रा पुग्ने गरी सुत्न छाड्यौँ भने के हुन्छ त? हामी बिमार हुन्छौँ। के गर्यौँ हामीले? प्राकृतिक नियम तोड्यौँ। अब खानपिनमा पनि हामीले अघाइन्जेल मात्रै खाने हो, होइन? अघाइन्जेल खाने हो। तर हामीले प्राकृतिक नियम कसरी तोड्यौँ? मिठो लाग्यो भने थाप्पी खायौँ, होइन? त्यो भएपछि त हाम्रो पाचन क्रियाले पेल्नु भ्याउँछ त? भ्याउँदैन नि। पेलेकै पेलेकै, आएको आएकै, पेलेकै पेलेकै, अन्त बिग्रिन्छ, अनि विभिन्न समस्या आउँछ। अब प्राकृतिक नियम के छ त? अब हामी एउटा मान्छेले सर्टेन एक दिनमा 40 किलोमिटर हिँड्छ, एक दिनमा 40 किलोमिटर, त्यो भनेको 25 माइल। अब 40 किलोमिटर हिँड्छ हो, एक दुई दिन ऊ जोसमा 60 पनि हिँडिदिएला, 70 पनि हिँडिदिएला, 80 नै हिँडिदिएला, 2 दिन हिँड्ने कुरा एकै दिनमा हिँडिदिएला, तर उसले त्यो लामो गरी हिँड्न सक्छ त? सक्दैन। एक दुई दिन भएपछि त्यो मान्छे ढल्छ, त्यसलाई के भन्छ, एक्जास्टेड हुन्छ। त्यो एक्जास्टेड हुँदाखेरि ऊ मर्नु पनि सक्छ, थेग्न सकेन नि त, किनभने प्राकृतिक नियम तोड्यो। अब प्राकृतिक नियम तोड्दाखेरि के हुन्छ त? बिमार आउँछ, होइन? प्राकृतिक नियम तोड्दा बिमार आउँछ। एउटा कुरा, पहिलो कारण के हो त? आदम र हवाले ल्याएको पाएको श्रापद्वारा मान्छेलाई रोग बिमारहरू आउँछ, श्रापहरूद्वारा। नम्बर 2 मा विभिन्न यो के भन्छ, प्राकृतिक नियम तोडेर। अब नम्बर 3 मा अब के आउँछ त? हाम्रो लापरवाहीले गर्दा, होइन? हाम्रो लापरवाहीले, नखाने कुरा खाएर, नगर्ने काम गरेर हामी आफ्नो शरीरमा रोग बिमार ल्याउन सक्छौँ। अनि यस्तै विभिन्न तरिकाहरू छ, त्यसले चाहिँ हाम्रो जीवनमा, शरीरमा रोग बिमार आउँछ। अनि कति कुरामा चाहिँ रोग बिमार ल्याउनका लागि तिनीहरू मात्र नभएर के हुन्छ त? आत्मिक रूपमा शैतानले तीतोपनाको प्रधानतालाई प्रयोग गर्छ। तीतोपनाको प्रधानता चाहिँ के हो त? शैतानको राइट ह्यान्ड हो, राइट ह्यान्ड, सेनापति। अब यसले के गर्छ त? तीतोपनाको प्रधानताले उसका 1, 2, 3, 4, 5, 6, 6 मात्र छ? ए, त्यति छ मात्रै हो र? ए, छवटा। उसको अरू छवटा दुष्ट आत्माहरू छ। उसको पहिलो दुष्ट आत्मा के हो त? अक्षमाशीलता। अनि दोस्रो दुष्ट आत्मा के हो त? रिसिवी। तेस्रो बदला। चौथो घृणा। घृणा भन्छ, घृणा, घृणा, हँ? अनि बुझ्नु भएन होला, घृणा के होला भन्नुभयो होला, तर यो घृणा, घृणा। अनि पाँचौँ हिंसा। अनि फाइनल चाहिँ के हो त? हत्या। यो सबै दुष्ट आत्माहरू हो। अब अहिलेको युगमा, अहिलेको आधुनिक युगमा, अहिलेको वैज्ञानिक युगमा, अनि अहिलेको चिकित्सा विज्ञानको एकदमै हाई लेभल भइराख्दाखेरि यस्तो कुराहरू पत्याउँदैन, यस्तो कुराहरू पत्याउँदैन। बिमारको कारण के हो भनेर उनीहरूले के गर्छ त? उनीहरूले के मात्रै हेर्छ त? प्राकृतिक नियमलाई मात्रै हेर्छ। धेरै धेरै नसुतेको कारण, अनि धेरै खाएको कारण, धेरै कुनै पनि कुरालाई ज्यादा प्रयोग गरेको कारण, चुरोट ज्यादा खाएको कारण हुनसक्छ, रक्सी ज्यादा कारण कलेजो बिग्रियो अरे, चुरोट ज्यादा खाएर फोक्सो बिग्रियो अरे, बोसो ज्यादा खाएर मुटु गडबड भयो, यस्तै कुराहरू हेर्छ होइन। कज एन्ड इफेक्ट भन्छ नि, कज एन्ड इफेक्ट, कारण र प्रभावलाई हेर्छ ज्यादा। तर बिब्लिकली के छ त? अनि तिनीहरूले चाहिँ अर्को पक्ष पनि त्यही हेर्नेमा एउटा मनोवैज्ञानिकहरू, मनोविज्ञानमा होइन, साइकोलोजी, साइकियाट्रिस्टहरूले चाहिँ किन मानसिक बिमार आउँछ, मेन्टल प्रब्लम किन आउँछ, धेरैले चाहिँ यो छेउछेउसम्म चाहिँ पुग्छ क्या, छेउछेउसम्म पुग्छ। तर स्टिल तिनीहरूले बिब्लिकल फ्रिडम दिन सक्दैन। त्यसकारण आज हामी हेर्नेछौँ तीतोपनाको प्रधानता, अक्षमाशीलता, रिसाई, बदला गर्ने, यिनीहरूले सबैभन्दा पहिले तीतोपना कसैले तपाईँलाई के भनिदियो, तपाईँभित्र एउटा तीतोपना आउँछ। एउटा मान्छे तीतोपना, यो तीतोपनाले उसलाई उसको निद्रा जान्छ, भोक हराउँछ होइन, उसको खुसी जान्छ, आनन्द हराउँछ। अनि ऊ त्यसलाई चेपिराख्दा ऊमा अक्षमाशीलता आउँछ। अक्षमाशीलताले के भन्छ, क्षमा दिँदैन। क्षमा नदिएपछि के हुन्छ, त्यो मान्छेलाई देख्दै पछि, त्यो मान्छेको बारेमा सम्झिँदै पछि, अरू मानिसले त्यो मान्छेको कुरा गर्दै पछि के आउँछ त? तीतोपना आउन थाल्छ। यो अक्षमाशीलताले तीतोपना आउँछ। यो तीतोपना शैतानको दाहिने हात प्रधानता हो। अनि प्रधानताले के गर्छ त? अक्षमाशीलतालाई इस्यु गर्छ, लागू गर्छ। अनि त्यो भएपछि त रिस आउँछ। क्षमा नदिएपछि हामीले क्षमा नदिएको मान्छेले होइन, अब तीतोपना बोकेको छौँ, क्षमा दिँदैनौँ। अनि त्यो क्षमा नदिएको मान्छेले राम्रो खाएको देख्यो भने, राम्रो लगाएको देख्यो भने, उन्नति गरेको देख्यो भने हामीलाई के हुन्छ, जलन आउँछ, रिस आउँछ। एकदम प्र्याक्टिकल, व्यवहारिक हो यो, व्यवहारिक। हामीलाई मन नपरेको मान्छेले राम्रो लुगा लगायो भने होइन, आरिस लागिहाल्छ, यो कहाँदेखि यसले ल्यायो, आइहाल्छ। अब त्यहाँदेखि के हुन्छ त? अनि यसलाई हामीले निभाएनौँ, तर अझ अगाडि बढ्नु दियो भने बदलाको भावना आउँछ। त्यसको बारेमा कुरा गर्ने, त्यसलाई होच्याउने, त्यसलाई बेइज्जत गर्ने, त्यसको अवनतिको कुराहरू गर्ने, यस्ता कुराहरू आउन थाल्छ, बदलाको कुराहरू। अनि त्यहाँदेखि अझ हामी अगाडि बढ्यो भने घृणा, त्यो मान्छेको नाम सुन्दै घृणा लाग्ने होइन, घृणा अनि घिन लाग्ने, मन नपर्ने। अनि ऊ बसेको ठाउँमा म आउँदिनँ है, म चाहिँ आउँदिनँ, फल्ना आउँछ आउँछ, त्यसो भने म आउँदिनँ। कहाँसम्म पुगेछ त? त्यो आयो भने म चाहिँ आउँदिनँ भन्दाखेरि अक्षमाशीलता, रिसिबी, बदला, यो तिनवटा दुष्ट आत्माहरू थपिएर आएर घृणासम्म पुग्यो। त्यो आयो भने म आउँदिनँ होइन, पर देख्यो भने सत्य भाग्यो। त्यस्तो कति तपाईँको जीवनमा पनि परेको होला। त्यहाँदेखि यो चारवटा थपिएपछि अनि हिंसामा आउँछ। त्यहाँ चाहिँ भेट्टुकी म दिइहाल्छु होइन, भेट्यो मैले हातमा दही जमाएको छुइनँ, भेट्टुकै दिइहाल्छु भन्ने त्यहाँ हिंसामा जान्छ। अनि हिंसासम्म पुगेपछि त्यो प्रधानता, यो तीतोपनाको प्रधानताले त्यो मान्छेलाई फारोको जस्तै स्ट्रङ बनाउँछ। अनि उसको लास्ट रिजोर्ट, अन्तिम दुष्ट आत्मा चाहिँ कहाँ हुन्छ? हत्या। अनि यहाँ पुगेपछि पनि त्यो मान्छे झसङ्ग हुन्छ, किन जानु पऱ्यो नि 20 वर्षको जेल होइन, 20 वर्षको जेल जानु पऱ्यो, उसको नाम बिग्रियो, ज्यान मारा, हत्यारा होइन। अब ऊ पछि छुट्टीमा आयो भने पनि उसलाई यो त हत्यारा हो नि भन्छ नि, उसले ज्यान मारा हो भन्छ, लाग्यो हेर्नुहोस्। अनि यो कुराहरू भएर आउँछ। अनि यो कुराहरूले गर्दाखेरि के पनि हुन्छ भने यो तीतोपनाको प्रधानता, यो शक्तिले यो व्यक्तिलाई आत्महत्या गराउन जान्छ। यहाँ पुर्याएपछि आत्महत्या पनि गराउँछ। त्यस कारणले तपाईँ हामी जब प्रार्थना गर्न जान्छौँ अनि यो अरूको बारेमा जस्तै कतिपल्ट हेर्नुहोस्, यो अरूलाई गर्दाखेरि आफूलाई पनि हुन्छ। हेर्नुहोस्, आफूलाई पनि यो आफैलाई पनि क्षमा गर्न आवश्यक छ। धेरैपल्ट होइन मैले सक्दै सक्दैन थिएँ होइन, आफ्नो लाचारितालाई पनि हामीले स्वीकार्नुपर्छ। किनभने मैले आफूलाई क्षमा दिन आवश्यक छ। आफूलाई अक्षम्य स्थानमा राख्यो भने त्यो मान्छेले आत्महत्या गर्न सक्छ।
मलाई बाँचेर के फाइदा भन्ने, र आफूलाई क्षमा दिनु पर्यो। आफूप्रति रिस राख्ने होइन, म कस्तो मान्छे रहेछु, आफूलाई धिक्कार्ने होइन, त्यसलाई निरन्तर यो अरूलाई पनि हुन्छ, आफूलाई पनि हुन्छ। बदला, अब बदला नेपालमा त्यति देख्दिनँ, छ होला भित्री भित्री, अमेरिकामा त्यो हुन्छ। एकपल्ट एकजना बहिनीले मलाई फोन गर्यो कोभिडको बेलामा, अनि उसले रुँदै फोन गर्यो। हाम्रो चिनजान थिएन, तर म कति मेरो युट्युबहरूले सुनेको रहेछ, यो लाइनमा चाहिँ मैले बोलेको छु कि छुइनँ भनेर, तर ठाउँ ठाउँ बोल्यो होला, युट्युबमा होला। अनि उसले सुनेको रहेछ, अनि मलाई फोन गर्यो, दाजु मेरो छोरी त 13 वर्ष पुग्दैछ, खालि गेम मात्रै हेर्छ, गेम मात्रै हेर्छ, पढाइ बिगार्यो। अनि मैले त्यो मोबाइल दिई खसाएर लाँदा चाहिँ उसले राम्रो आएर मलाई किचनमा सघाउँछ होइन, सागसब्जी काट्न पकाउन सबै सघाउँछ, फेरि फोन दियो कि हराइजान्छ। अनि मैले फोन गरेँ, कराएको थिएँ, मेरो नानीले त आफैलाई काटेर नसा काटेर रगत बगाएछ। अनि ऊ त त्यस्तो मैले बुझिहालेँ होइन, बुझिहालेँ। त्यो चाहिँ के त दुष्ट आत्मा हो, सेल्फ कटिङ भन्छ त्यसलाई, आफैलाई काट्ने होइन, आफूलाई आत्महत्या गर्नु खोज्ने, आफैलाई बदला लिने, त्यो बदलाको भावना आउँछ नि, अरूलाई भए ठोक्नु जान्छ, आफैलाई भने त्यसरी ठोक्छ कि आफै। अनि प्रार्थना गर्नु भने मैले फोन त्यो नानीको कानमा राख्नु भनेर भने, त्यो नानीले नेपाली कम बुझ्छ, इङ्ग्लिस बोल्छ, म इङ्ग्लिसमा दिनु त दिएँ, अब उसले बुझ्यो होला होइन, मेरो इङ्ग्लिस बुझ्यो होला, किनभने उता जन्मे उता हुर्केको नानीले हाम्रो इङ्ग्लिस बुझ्दैन, उनीहरू गोरा जस्तो बोल्छ, हामी नेपाली जस्तो बोल्छौँ, हाम्रो इङ्ग्लिस हो फेरि। अनि सम्झाएँ, अनि उसले प्रार्थना गर्दै त्यो नानी निको भयो। त्यसले के त आफूलाई बदला लियो, किन आफ्नो बेहोरा, आफ्नो के भन्छ त्यसलाई, लत लागेको हुन्छ नि, एडिक्सन। अनि त्यसले गर्दा उसले के गर्छ त आफूलाई बदला लियो। उसको बदला लिने कुरा के भयो त आफ्नो हात काटेर। त्यस कारणले गर्दाखेरि बदला लिन्छ। अनि घृणा, आफूलाई घृणा गर्ने, आफूलाई कुनै लुगाले सुहाएको देख्दैन, आफ्नो लुगाले सुहाएको देख्दैन, अनि आफूले कुनै पनि खानेकुरालाई स्वाद पाएको देख्दैन, एक किसिमको आफैप्रति घृणा जागेर आउँछ। अनि हिंसा पनि, अनि हिंसा डरलाग्दो हुन्छ, आफ्नो टाउको भित्तामा ठोक्ने, काठमा हिर्काउने होइन, ढोका पिट्ने, त्यस्तो हुन्छ, लात्ताले दिने भित्ताहरूलाई, भरे त्यो साह्रो लाग्यो त खुट्टै भाँच्ने अन्त आफ्नो त्यति बेला थाहा हुन्छ। सबै कुरा दुष्ट आत्मा नै हत्या अनि सुसाइडल, यस्तो कुराहरू हुन्छ। यो चाहिँ कसले गर्छ त? शैतानले। शैतानले आफ्नो तीतोपनाको प्रधानतालाई ल्याउँछ अनि हामीलाई सताउँछ। अनि यो पास्टरहरूलाई पनि गर्छ, विश्वासीहरूलाई पनि गर्छ, सबैलाई गर्छ। अनि शैतानले यसले संसारको मान्छेलाई पनि गर्छ। अनि शैतानले आफ्नो सेवकहरूलाई इनाम के गरेर दिन्छ? मृत्युमा ल्याएर दिन्छ, मृत्युमा लान्छ शैतानले। शैतानलाई कसैको माया लाग्दैन, शैतानलाई कसैको माया लाग्दैन। शैतानले आफ्नो काम गराउँछ गराउँछ अनि मराउँछ। त्यो शैतानको नेचर हो। शैतानको नेचर के त? चोरौँ, मारौँ र नाश पारौँ भन्ने हो। त्यस कारणले यत्रो समस्याहरू रहेछन् क्रिस्चियनहरूको जीवनमा, संसारको मान्छेहरूको जीवनमा यत्रो समस्या छ। तर यो सबैको समाधान फेरि ठुलो छैन, समाधान सानो छ, ठुलो छैन। यत्रो छ छवटा, योसँग सातवटा, यो तीतोपना प्रधानता, यो सात सातवटा यो भयङ्कर दुष्ट आत्माहरूको होइन हमलाको समस्याको समाधान सानो छ, फेरि एकै शब्द मात्र, ठुलो छैन। तर त्यो सानो समाधानको त्यो सानो चाबीलाई वास्ता नगरेको कारण यति धेरै दुष्ट आत्माहरू हाम्रो जीवनमा आउन सक्छ। अनि त्यो के हो त त्यो भन्दाखेरि के हो? क्षमा। त्यसको त्यत्रो ठुलो यत्रो शैतानले बनाएको स्ट्रङ होल्ड किल्ला, भत्काउने त सानो शब्द हुन्छ क्षमा। क्षमाले त नुन भत्काउँदो रहेछ। म उदाहरणहरू भन्छु तपाईँलाई। हेर्नुहोस्, केही वर्ष अगाडि मलाई लाग्छ यो 2015, 14, 13-14मा होला, म पथरीमा सेवा गर्नु गएको थिएँ। 2 दिने कन्फरेन्समा बोल्नु गएको थिएँ। यहाँको पास्टर बाबुले मलाई बोलाउनु भयो, मैले अलिकति स्पोन्सर पनि गरेको थिएँ। अनि त्यहाँ जाँदाखेरि सेवा सकियो, अनि त्यही 50-60 जना मान्छेहरू आएको थियो होला। अनि एउटा कुनामा एकजना काली बहिनी थियो, तर काली त होइन रहेछ, गोरी नै रहेछ, श्याम वर्णको। अनि एकदम निराश हताश, उसको आँखाहरूको घेरा कालो भइगएको थियो, अनि छाला पनि त्यो कमजोर भएपछि कालो हुन्छ कि, तान्दा यति तन्किन्थ्यो होला पाखुराको छाला। अन्त मलाई पास्टर भन्नुभयो, "पास्टर बाबु, यो नानीको बिमार चाहिँ रगतको क्यान्सर छ अरे। अनि यो नानीको कारणले गर्दा उसको श्रीमान परिवारै थर्ड कन्ट्री जानु पाएन। उनीहरू भुटनिस रेफ्युजी नेपालीहरू थियो। थर्ड कन्ट्री जानु पाएन यो उसको कारणले गर्दा। अब उसलाई सासूले पनि क्याङ क्याङ गर्छ, ससुराले पनि क्याङ क्याङ गर्छ, बुढाले पनि क्याङ क्याङ गर्छ, आमाले पनि क्याङ क्याङ गर्छ। किन परिवार नछुट्टिकन एउटै केस छ भने, त्यो केस छुट्टाएको छैन, एउटै केस छ भने एउटा पनि समस्या भयो भने त्यो परिवारै रोकिँदो रहेछ। अनि जम्मैले क्याङ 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 गर्दाखेरि त्यो त झन् के भयो त, उसलाई रिस उठ्छ, कसलाई पोखाउने? श्रीमान पनि क्याङ क्याङ गर्छ, के अरे सासू पनि, आमाजू पनि, ससुरा पनि, देवर पनि, देउरानी पनि, उसको रिस पोख्ने ठाउँै छैन। त्यो रिसले आफैलाई खान थाल्यो। अनि त्यो उसको इम्युनिटी गयो, त्यो चाहिँ भनेको रोग निरोधक शक्ति। अनि त्यो रोग निरोधक शक्ति घट्दै गएपछि शैतानले हमला गर्दै लान्छ, रोग बिमारले हमला गर्दै लान्छ। अनि तपाईँ एक दिन रिसाउनु भयो भने, एकछिन रिसाउनु भएको गरेपछि तपाईँको मुटुको धड्कन बढ्छ अरे। तपाईँको मुटुको धड्कन बढ्नु बित्तिकै रगतको गति पनि बढ्छ। अनि त्यसले के गर्छ त, नसामा अट्टी अट्टी कुद्छ नि त होइन, रगतको त्यो स्पिड बढेपछि। अनि कुद्दाखेरि त्यसले रगतको नसाको छाला त्यो भित्ता भित्तामा हान्नु थाल्छ, खोसिन्छ, घाउ हुन्छ। अनि त्यो घाउ भएपछि त्यहाँदेखि क्लट हुन्छ, क्लट चाहिँ जमेपछि प्रेसर बढ्छ, मुटु कार्डियाक एरेस्ट हुन्छ अरे। त्यो सामान्य डक्टरहरूले परिभाषा दिने कुरा हो। तर हामी जब रिसाउँछौँ, हाम्रो इम्युनिटी पावर सट डाउन हुन्छ, हाम्रो रोग निरोधक शक्ति सट डाउन। एकदम निराश भयौँ, रिसायौँ, अनि हामी गनगनायौँ, त्यसले हाम्रो रोग निरोधक शक्ति तपाईँको 5 मिनट रिसाएकोले थाहा छ तपाईँलाई, धन्नी एक दिनसम्म हाम्रो रोग निरोधक शक्ति बन्द हुन्छ अरे। त्यति बेला कुनै पनि रोग आउन सक्छ, कुनै पनि बिमार आउन सक्छ, शैतानले हालिदिन सक्छ। तर हामी खुसी भयौँ, रमायौँ भने चाहिँ के हुन्छ, हप्ता दिनसम्म हाम्रो इम्युनिटी पावर स्टिल खुल्ला रहन्छ अरे। त्यसको त्यो बेरसम्म हामीलाई के हुँदैन। त्यसै कारण बाइबलमा आनन्द गर, रमाऊ, खुसी हौ भन्नुको कारण त्यो हो। तपाईँको शैतानको अनुहार जहिले तहिले लामो हुन्छ, हिँडेको, रिसाइरहेको। अनि त्यसको चेलाहरूले पनि सबैलाई रिसाउने बनाउँछ। त्यसको हामी, तर साइकोलोजीले के भन्छ? साइकोलोजीले आफ्नो इमोसनल कुराहरूलाई फ्रिली के गर, एक्सप्रेस गर। रिस उठ्यो भने गएर कराऊ साथी, मरिन्जेल रो, मरिन्जेल चिच्याऊ भन्छ। त्यो चाहिँ के भन्छ साइकोलोजीले, मनोविज्ञानले, ताकि रिलिज गर। तर बाइबलमा रिलिज गर भन्दैन। बाइबलले के भन्छ? कन्ट्रोल गर। हालेलुया। कन्ट्रोल गर्नुपर्छ भन्छ। केले? अनि सक्छौँ त? पावलले भन्छ फिलिप्पी 4:13मा, ख्रीष्ट येशूले दिनुहुने शक्तिमा म जे पनि गर्न सक्छु। येशूको नाममा कन्ट्रोल, होइन, कन्ट्रोल गर्ने। तर संसारको साइकोलोजीले रिलिज गर्ने, त्यहाँ भित्री भएर कुहिएर बस्यो भने त्यसले ठुलो रूप लिन सक्छ अरे। तर हामीले के गर्ने त? बाइबलले भन्ने मान्ने हो, होइन? अनि मैले त्यो बहिनीलाई मिनिस्टरिङ गरेँ। अनि मैले यही कुरा गरेँ उनलाई। अनि मैले उसलाई, उसको ससुरालाई, सासूलाई, श्रीमानलाई, अनि आमाजु, के अरे देउरानी, देवर, जेठाजु सबैलाई क्षमामा मैले डोर्याएँ उसलाई। इभन उसको नानीहरूलाई, हाम्रो मम्मी यस्तो भएर नि उता पल्लो घरको अङ्कलहरू अमेरिका पुगिसक्नुभयो, तल्लो ब्लकको अङ्कलहरू अस्ट्रेलिया पुग्नुभयो, हाम्रो मम्मी बिमार जानै पायो भने हामी भन्दै नानीहरूलाई मैले क्षमामा डोर्याएँ। अनि त्यो नानीलाई मैले प्रार्थना गरिदिएँ, उसले सबै पश्चाताप गर्यो, उसले सबैलाई क्षमा दियो। अनि मैले प्रार्थना गरिदिएँ। म जहिले प्रार्थना गरेपछि फलोअप पनि गर्छु। पास्टरलाई सोध्छु, के तपाईँकोमा कसैले शनिबार आएर चङ्गाइको गवाई दियो कि दिएन, होइन? चङ्गाइ भयो कि भएन भनेर। किन त्यो मैले प्रार्थना गरेर चङ्गाइ भयो भनेर जानुहोस् भनेर होइन, तर उसले गवाई दियो भने मैले क्षमा दिएको थिएँ, म निको भएँ। त्यो प्रभुको काम अरूले सुन्छ नि त। अनि म गवाई दिनु भन्छु। अन्त के भयो भन्दाखेरि 3-4 महिनापछि पास्टर मुभ भयो, अमेरिका आयो। उसको चाहिँ न्युयोर्क भन्ने स्टेटमा रोचेस्टर सिराकोज भन्ने ठाउँमा ऊ सरेछ। अनि मैले मेसेन्जरमा पाएँ, कल गरेँ, बातचित मारेँ। त्यो बहिनीको के भयो पास्टर हो भनेको, पास्टर हो यो 3 महिना म भएको, 3 महिना भयो, तर म आउने बेलासम्ममा त्यो बहिनीको 50% निको भइसकेको थियो भनेर भन्यो। अनि अलि अर्को साल फेरि सोधेँ, त्यो बहिनी पुरा निको भएर उनीहरू अस्ट्रेलियामा, उनीहरू थर्ड कन्ट्री अस्ट्रेलियामा सेटलमेन्टमा गए, उनीहरू अस्ट्रेलियामा गए, निको पार्नुभयो। अनि त्यसको सुरुवात कहाँबाट आयो? क्षमाबाट आयो। यो क्षमाले येशूको नाउँको शक्तिलाई हाम्रो जीव, हाम्रो शरीरमा रिलिज गर्छ, फुकाउँछ। अक्षमाले के गर्छ? बस्छ। अक्षमाले आउनै दिँदैन। बाइबलमा प्रभु येशूले आफ्नो चेलाहरूलाई के गर्नुभयो त? प्रार्थना गर्न सिकाउनु भयो। प्रार्थना गर्न सिकाउनु हुँदाखेरि यस के अरे स्वर्गमा विराजमान हुने हाम्रा पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ पृथ्वीमा पुरा होस्। अनि उहाँले विषय चेन्ज गर्नुहुन्छ, आज दिनभरिको रोटी हामीलाई दिनुहोस्। फेरि विषय चेन्ज गर्नुहुन्छ, हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ। हाम्रो अपराध क्षमा गर्नुहोस्, कसरी? जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ। त्यसको मतलब हामीले अपराधीहरूलाई, हाम्रो अपराधीहरूलाई, विरोधीहरूलाई क्षमा गरेनौँ भने उहाँले पनि क्षमा गर्नुहुने छैन। अनि 14-15 के भन्नुहुन्छ? जब तिमीहरूले प्रार्थना गर्न खडा हुँदा कसैको विरुद्ध केही छ भने के गर? क्षमा देऊ। अनि 15मा यदि तिमीहरूले क्षमा दिएनौ भने तिमीहरूको स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा दिनुहुने छैन। त्यस कारणले क्षमा दिनु भनेर हाम्रो प्रभु येशूले सिकाउनुहुन्छ। क्षमा भनेको कुरा ठुलो कुरा हो। उहाँले हामीलाई क्षमा दिनुभएको कारण र हामीलाई क्षमा दिने योजना बनाउनु भएको कारणले उहाँले सबैभन्दा पहिले आदमलाई क्षमा दिनुभयो। अनि क्षमा दिनको लागि के गर्नु पर्यो त? परमेश्वरले ठुमा मार्नुभयो, भेडा पाठा मार्नुभयो, त्यसको लुगा छाला काट्नुभयो, अनि आदम र हवालाई लगाइदिनु भयो। त्यहाँ त्यही भनेको छ नि, पशुको छाला लगाइदिनु। अनि परमेश्वरले यसो गर्नु भएन होला, गरेर त लगाइदिनु भएन होला, होइन? त्यो उघाएर अरू उहाँले गर्नु भएन, स्वर्गदूत हराउनु भयो भने त्यो भेडाको छाला काट, छाला काट के गर्नु? आदमलाई लगाइदियो। अब भेडा, अर्को भेडाको छाला काट, के गरिदियो? हवालाई लगाइदियो। अनि त्यसले उनीहरूको लाज ढाक्यो। परमेश्वर क्षमा दिनुभयो। उहाँले तिनीहरूको त्यो पापलाई बोक्नु भएन, किनभने त्यो पाप गरेको नतिजा उनीहरूको जीवनमा आइसकेको थियो। उहाँले क्षमा दिनुभयो। त्यही कारण परमेश्वर क्षमाको परमेश्वर हुनुहुन्छ। अहिले कुनै पापीहरू नर्क जान्छ भने परमेश्वरले क्षमा नदिएर होइन, त्यो पापीहरूले क्षमा नमागेर। आमेन। एउटा विश्वासी नर्क जान्छ भने परमेश्वरले उसलाई नर्क पठाउनु भएको होइन, उसले आफ्नो पाप पश्चाताप नगरेको, क्षमा नमागेको कारण हो। क्षमा धेरै मान्छेले माग्नु सक्दैन। म मर्छु तर झुक्दिनँ भन्छ नि, हो कि होइन? त्यस्तो सक्दैन। म मर्छु तर झुक्दिनँ, सिंह जस्तो। सिंह लडाइँ गर्दा हार्यो भने भाग्दैन अरे, टोक्छ। बाघ चाहिँ त्यस्तो हुँदैन अरे। बाघ, पाटे बाघ चाहिँ लडाइँ पर्दा हार्छु भन्ने भने टाप दिइहाल्छ अरे, अनि ढुक्छ त्यसले। तर सिंह त्यस्तो हुँदैन, ओपनली छाती फुलाएर हिँड्छ। दुईजना सिंह आयो भने भाग्दैन, लड्छ लड्छ, लडेर मर्छ। अनि क्षमा नदिने भनेर बरु मर्छु तर क्षमा दिँदैन। क्षमा दिनु भनेको परमेश्वरको नेचर हो। अनि त्यति मात्रै होइन, उहाँले के भन्नुहुन्छ मत्ती 18:35मा, त्यो 35 आउनुभन्दा अगाडि कथा भन्नुहुन्छ उहाँले। एउटा धनी मान्छे थियो, अनि उसले के गर्यो, सर हिसाब किताब गर्न थाल्यो। एउटाले त भ्रष्टाचार त कम्ती गरेको रहेन रहेछ, हाम्रो नेताहरूले जस्तो कम्ती गरेको रहेन रहेछ, हिसाब किताब गर्यो। अब यसलाई त्यसको धन सम्पत्ति जेताबाट त्यो असुल, त्यसले पुगेन भने त्यसको श्रीमती नानीहरूलाई पनि बेचेर असुल। अनि उसले भन्यो, महाराज मलाई माफ गर्नुहोस्, म कमाएर त्यो सबै एक एक पाइ तिर्नेछु भनेछ। राजाले यसो सोचेछ, हो त, ल छोडिदियो त भनिदियो। अनि त्यो बाहिर निस्किँदै त्यो दरबारबाट उसको अलिकति ऋण खाने मान्छे त्यहाँ रहेछ, ट्याप्प लाठी समात्छ, अस्ति खाएकोले यहाँ ले ले ले। होइन हजुर मलाई आज छोडिदिनुहोस्, म कमाएर एक एक पाइ तिर्छु। अन्त हुँदैन हुँदैन भनेर जेल लगाइदिएछ। अनि अरू साथीले देख्यो, ए यसले यत्रो क्षमा पाएको थियो परमेश्वरबाट, यसले त्यो अरूलाई क्षमा नदिँदो रहेछ। अनि के गर्यो, राजालाई गएर भन्दैछ। राजाले बोलायो, तँलाई मैले त्यत्रो क्षमा दिएको कारण तैँले पनि क्षमा दिनु पर्दैन, तैँले के क्षमा नदिएको, त्यसलाई हाल। अनि त्यसलाई हाल्दैछ क्षमा नदिएको कारण। त्यसको मतलब के हो त? परमेश्वरले हामीलाई क्षमा दिनुभयो भने हामीले पनि के गर्नु पर्यो? क्षमा दिनु पर्यो। मत्ती 18:35 भन्छ, यदि तिमीहरूले भित्री हृदयबाट क्षमा दिएनौ भने परमेश्वरले पनि तिमीहरूलाई क्षमा दिनुहुने छैन। एकछिन सोच्नुहोस् है, म पानी पिउन्जेलसम्म के रहेछ भनेर भित्री हृदयमा यसो औँला लगाउनुहोस्, त्यहाँभित्री कोट्याएर सोध्नुहोस्, तपाईँहरूले क्षमा नदिएको कोही छ कि? अनि त्यहाँदेखि बाइबलमा अर्को ठाउँमा कलस्सी 3:13 यदि तिमीहरूको कसैसँग गुनासो छ भने, सिकायत छ भने, कम्प्लेन छ भने क्षमा दिऊ, जसरी तिमीहरूलाई तिमीहरूको प्रभुले पिताले तिमीहरूलाई क्षमा दिनुभएको छ। त्यसको मतलब के त? हामीलाई हाम्रो प्रभुले जसरी क्षमा दिनुभयो त्यसरी हामीले पनि हाम्रो विरोधीहरूलाई क्षमा दिनुपर्छ। कसैको गुनासो छ भने, जस्तै अब विश्वासीहरूले ए पास्टर कहिले सङ्गतिमा नि अगुवाहरू कहिले आउँदैन, यस्तै गर्छ उस्तै गर्छ, यहाँ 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 गुनासो। पास्टरले ए यो विश्वासी पास्टर प्रायः पास्टरको चाहिँ गुनासो कस्तो हुन्छ, चर्चै आउँदैन, सङ्गति नै आउँदैन, दशमी नै आउँदैन, होइन? अनि के के गर्दै हिँड्छु, उस्तो गर्छु उस्तो, पास्टरको गुनासो। यदि गुनासो छ भने के गर? क्षमा दिऊ, जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा दिनुभएको छ। हामीले क्षमा दिन सिक्नु पर्यो। किन क्षमा नदिएको कारण यति ठुलो समस्याहरू आउँदो रहेछ। अब यो अक्षमाशीलताले के के ल्याउँछ ल्याउँछ नि, प्रेसर ल्याउला, सुगर ल्याउला, उता के जाति ल्याउला, के जाति ल्याउला, रिसिबीले के जाति के जाति, यहाँ त 400वटा रोग छ यहाँनिर, सबै लिएर आउँछ। अनि यो सबैको निदान के छ त? क्षमा। त्यो बहिनी निको भयो। त्यस कारणले म कति ठाउँमा समयको प्रार्थना गर्दा सबैभन्दा पहिले क्षमा दिनुहोस् भन्छु आफ्नो विरोधीलाई। सासूहरूले बुहारीहरूलाई क्षमा दिनुहोस्। यहाँ बुहारीवालाहरू हुनुहुन्छ? बुहारी छ, बुहारी छ, बुहारी छ, क्षमा दिनुभयो कि बात मारेकै छैन?
अनि रिसाएको छैन भने बात मारेकै हुँदैन। धेरैले एउटा पास्टरले पोस्टमा लेखेको थियो फेसबुकमा, अन्य भाषा बोल्ने तर सासूसँग नबोल्ने, यो चाहिँ भएन होइन। त्यो पास्टर अहिले यहाँ काठमाडौँमा आइपुग्नु भएको छ। मैले स्याबास भने, कति राम्रो लेख्नु भएछ। अन्य भाषा चर्च पटन टन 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 पड्काउने, तर कोही कोहीसँग बोल्दै नबोल्ने, होइन? अनि त्यो अन्य भाषा बोल्नेले कोसँग बोल्छ? परमेश्वरसँग बोल्छ, तर कोसँग बोल्दैन? सासूसँग बोल्दैन। त्यो कुरा भयो। उसले त परमेश्वरसँग बोल्ने मुखले सासूसँग बोल्नु पर्यो, शत्रुसँग बोल्नु पर्यो, होइन? त्यो हो नि त। अब अन्य परमेश्वरसँग बोल्ने सासूसँग नबोल्ने त्यो त हुँदैन। त्यो किन सासूसँग बोल्दैन? क्षमा नदिएको कारण। किन बोल्दैन? रिसिलिन्छ। किन बोल्दैन? सासूसँग बदला लिन चाहन्छ, सासूलाई घृणा गर्छ। अनि यो दुईटा चाहिँ पुग्दैन, यो चाहिँ दुईटा पुगे त बर्बादै हुन्छ। सासूलाई कुटाइदिन्छ हो, अनि कुटाइदिएको जोसमा सासू मरिदिन्छ, अनि ऊ त फेरि जान्छ। क्रिस्चियनको बदनाम, यीशुको बदनाम, होइन? के गर्छ शैतानले? फेरि बदनाम गराउनु छ क्रिस्चियनहरूलाई, बस जसो जसो गराएर। त्यस कारणले गर्दा हामीले हेर्नुहोस्, तपाईँको जीवनमा नि कति तपाईँको जीवनमा समस्या होला, रोग बिमार होला, होइन? कति प्रार्थना गर्नुभयो निको भएको छैन, कति प्रार्थना गर्नुभयो निको भएको छैन, फास्टिङ बस्नुभयो निको भएको छैन, भएन। हाम्रो चेत खरेलजीकोमा पनि जानुभयो होला, उहाँले पनि निको पार्नु भएन। अनि बेनिनको पनि युट्युबबाट हेर्नु होला, निको हुनु भएन। अब कहाँ निको हुनुहुन्छ त? त्यो उनीहरूले गरेको प्रार्थना रोक्ने तपाईँको तीतोपना ढ्याम्म छ, आउँछ ढ्याम्म लागेपछि भद्रकै झर्छ। अनि कहाँदेखि हुन्छ त? कुरा बुझ्दै हुनुहुन्छ? समझ रहा है? रोल्पा नानी, के जातिका नानीहरू, कोहेलुङ्गे नानीहरू कुरा बुझ्दैछ? के हाम्रो त सासू छैन भन्दै बसेको कुरा बुझ्दैछ? यदि हामीले क्षमा दिएनौँ भने यो सबै दुष्ट आत्माहरू हाम्रो जीवनमा शैतानले लगाइदिन्छ, अनि हर प्रकारको रोगहरू आउँछ, सामान्य रोग, डरलाग्दो नतिजा। अनि त्यो हाम्रो प्रार्थनाहरू, गरिएको प्रार्थना हाम्रो शरीरमा आउँदैन। किन? अक्षमा, तीतोपनाले हामीलाई समस्या आउँछ। मैले बार बार भन्ने गरेको छु, अमेरिकाको नेसनल क्यान्सर सोसाइटीले रिसर्च गर्दा 61% क्यान्सरहरू तीतोपनाको कारण आउँछ। तीतोपनाले शरीरमा चङ्गाइ आउन दिँदैन, दबाई लाग्दैन, येशूको नाम पर खतरकै झर्छ। किन? तीतोपनाले। यो तीतोपना अरूको जीवनबाट आएको भए अर्को ठाउँमा छ, तर यो तीतोपना तपाईँ आफैले पाल्नु भएको छ। तपाईँ आफैले पाल्नु भएको कारण त्यो तीतोपनाले तपाईँलाई चङ्गाइ हुन दिँदैन। किनभने हेर्नुहोस्, जे कुरा तपाईँले राजी खुसीले राख्न चाहनुहुन्छ परमेश्वरले तपाईँबाट अलग गर्नु सक्नुहुन्न। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, तर परमेश्वरले अलग गर्न सक्नुहुन्न। किन? तपाईँको स्वतन्त्र इच्छाले त्यसलाई काखी चेप्नु भएको हुन्छ। अनि धेरै क्रिस्चियनहरूले क्षमा दिन चाहँदैन, अनि तीतोपनामा जलिरहन्छ। तीतोपनामा जलिरहेको कारण यो सबै छवटा दुष्ट आत्माहरूले उसको शरीरमा हमला गरिरहेको हुन्छ र परमेश्वरले निको पार्नुहुन्न, किनभने उसले त्यो तीतोपना राखिराख्न चाहन्छ। धेरै भन्छ, कहाँ सकिन्छ हौ, यति साह्रो दुःख पाइयो, यतिसम्म गरेको छ, कहाँ त्यसै क्षमा दिन सकिन्छ? तीतोपना पालिरहेको हुन्छ। त्यो तीतोपना कसैको आमा बाबुको विरुद्धमा हुनसक्छ, कसैको छोराछोरीको विरुद्धमा, अनि कसैको दाजुभाइको विरुद्धमा, कसैको कोहीसँग कोहीसँग विभिन्न विभिन्न यो तीतोपना पालिरहेको हुन्छ। अनि त्यसले हाम्रो शरीरको रोग निरोधक शक्तिलाई काम गर्न दिँदैन, हाम्रो हर्मोनहरूलाई काम गर्न दिँदैन। अनि हाम्रो जीवनमा शरीरमा समस्याहरू आउँछ। अनि त्यस कारणले गर्दा यो मेरो लास्ट सेसन हो, अब सक्नु पो आँट्यो मेरो त। ताली बजाउँ। सक्नु आँट्यो नि त, सक्नु आँट्यो ताली बजाउँ होइन। त्यसकारण तर अब जटिल कुरा चाहिँ फेरि आयो। अब जटिल कुरा चाहिँ के भन्दाखेरि अब हेर्नुहोस्, तपाईँको रिलेसन सबैभन्दा पहिले तपाईँको श्रीमतीसँग कस्तो रिलेसन छ, सम्बन्ध? अझै श्रीमतीसँग तीतोपनामा जिरहनु भएको छ, श्रीमानसँग तीतोपनामा जिरहनु भएको छ होइन, मलाई वास्ता गर्दैन, मैले भनेको सुन्दैन, यस्तो त्यस्तो ह्यान त्यान, श्रीमतीसँग एकदम सुमधुर सम्बन्ध छैन, श्रीमानसँग सुमधुर सम्बन्ध छैन, सास ससुरासँग छैन, मण्डलीको अरू विश्वासीहरूसँग छैन होइन, अब छोरी ज्वाइँसँग, छोरा बुहारीसँग सम्बन्ध राम्रो छैन। किन त्यो निरन्तर त्यो सम्बन्ध बढ्दैछ नराम्रो तरिकाले? किनभने तीतोपना छ। तीतोपनाले के गर्छ, सम्बन्ध बढ्दैछ नराम्रो तरिकाले। त्यसले के गर्छ त, जीवनमा समस्या आउँछ, श्राप आउँछ, रोग बिमारहरू आउँछ। अनि त्यो न त डक्टरको इन्जेक्सनले ठिक गर्छ, न त पास्टरको भयङ्कर थरथर काम्ने पास्टरको प्रार्थनाले ठिक गर्छ। किनभने त्यो तीतोपना रोक्छ, रोक्छ।
पास्टर, तितोपना जस्तै यो दुष्टकै काम हो भन्ने कुरा हो, दुष्टकै काम हो।
तीतोपना
यो शैतानकै काम हो भन्ने कुरा बुझेको।
शैतानको काम होइन, शैतानको प्रधान उसको प्रधानता, उसको दाहिने हात।
उसको प्रधान।
अब यसो हामीले बुझ्दा चाहिँ होइन जस्तो लाग्छ, तर तीतोपना आउँछ नि, बोकिराख्छौँ नि होइन। यसै गोरुले हान्यो भने त्यो गोरुसँग रिस उठिराख्छ राख्दैन होइन। अब त्यो गोरु त हामीलाई त लाग्छ त्यो गोरु हो, त्यो त गोरुले हान्ने काम गर्छ, तर त्यो गोरुसँग चाहिँ अब तीतोपना कसरी आउँछ, त्यो गोरुलाई हामी माफ दिँदैनौँ नि होइन। अब त ढुङ्गाले दिन्छ नि अस्ति मलाई हान्यो भनेर होइन, त्यो तीतोपना हो नि त त्यो। अनि त्यो तीतोपना हामीलाई चाहिँ गोरुसँग तीतोपना भयो के हो, तर तपाईँको मन तितो बनाइरहेछ नि त होइन। ए किन गोरुलाई कुट्छौ भनेर आयो के यसले हानेको देख्नु भएन मलाई, त्यो मान्छेमा पनि हो, हेर्नु है अब त्यो मान्छेसँग बढी गएको बढ्थ्यो बढ्दैन। अन्त त्यो मान्छेहरू अर्को ठाउँ चाहिँ त्यो दिलले मेरो गोरुलाई ढुङ्गा हान्दै थियो। अनि त्यो किन हानेको गोरु के जान्दछ, गोरुलाई त म माथि खनियो हेर। अब उता उता तितोपना सर्दै सर्दै जान्छ क्या त्यो। त्यो चाहिँ मान्छे सार्ने कसले हो, यसले सारेको लान्छ। अनि अझै छोडियो भने गाउँ नै तीतोपना पर्छ तपाईँको त्यो मान्छेको नातागोता सबै तपाईँमाथि खनिन्छ। अनि भएन कि तीतोपना स्ट्रङ हो भने तपाईँको आफ्नो मान्छे तपाईँमाथि खनिन्छ। कसरी न त्यति जाबो कुरामा के ढुङ्गा हानिरह्यो त, भइगयो भनेर हिँड्नु पर्थ्यो नि त। छोराले तपाईँ ड्याडी पनि भन्छ, श्रीमती फल्नाको बाबु पनि भन्छ। अब हेर्नुहोस्, सब तितो तपाईँमाथि खनी। अनि तपाईँलाई कस्तो लाग्छ भने तपाईँलाई एक्लो लाग्छ। एक्लो लागेपछि सबैसँग रिसिभी आउँछ। असारको पैँचो असारमै दिइन्छ भन्दै बस्नुहुन्छ। अनि बदलाको भावना आउँछ, अनि सबैप्रति घृणा आउँछ, गाउँकै घृणा आउँछ तपाईँलाई। अनि भएन भने कि त यतापट्टि जानु सक्दैन भने गाउँै छोडेर हिँडिदिनुहुन्छ। श्रीमती पनि छोडिदियो, नानीहरू पनि छोडिदियो, गाउँै छोडिदियो, हिँड्थ्यो। अब सक्दिनँ म, घिर्थ्यो अब होइन। अनि एक्लो भएर बस्यो होइन। त्यसले त्यता कहाँ हामीले अर्कोमा हेरेको थियौँ नि, इन्कार, आत्म इन्कार हेर्नुहोस्, त्यस्तो कुराहरू बढेर आउँछ। धेरै पनि दिन दिनको हाम्रो समस्या हो यो। अनि एउटै कुरा के छ त, क्षमा दिनु। क्षमा दिनु भनेको के हो? बिर्सनु। क्षमा दिनु भनेको बिर्सनु। अनि म सधैँ एउटा कथा भन्ने गर्छु। बुढाबुढीमा खडाखुड परेछ, अनि बुढीलाई पत्ती भएछ, अनि कुरा निकालेछ। अनि श्रीमानले, अनि यो त 25 वर्ष अगाडिको कुरा पो तिमीले निकाल्यो त, म तिमीले क्षमा दिएको होइन मलाई? भन्छ। क्षमा दिएको हो नि, तर कहाँ बिर्सनु सकिन्छ त? क्षमा दिनु भनेको बिर्सनु हो।
होइन, बिर्सनु। किनभने छोरा मान्छेले क्षमा दिनु सक्दैन अरे, तर बिर्सन्छ अरे। यार भइगयो यार, हिजो जे छ छोड्दै। तर छोरी मान्छेले चाहिँ तुरुन्तै क्षमा दिन्छ अरे, कहिले बिर्सन्दैन अरे। भइगयो भइगयो हुन्छ त, ठिकै छ नि त भन्छ अरे। 12 वर्ष पछाडि तपाईँको हात त वास्तवमा कुहिनु नसकेको हो नि। तपाईँले तिमीले क्षमा दिएको होइन, म त बिर्सेको। क्षमा त दिएको नि, निलदाम बसेको बिर्सेको छुइनँ। अनि त्यस्तो हो, दुइटै गलत हो होइन। क्षमा दिएर पनि बिर्सनु भएन, अर्कोले डाङडाङ डुङडुङ गर्नु अनि बिर्सनु हुँदैन, क्षमा माग्नुपर्छ होइन। अनि क्षमा मागेन भने त उसको पनि उसले क्षमा दिने प्रेरणा पाउँछ होइन त।